तरकारीको राजधानीका रूपमा कहलिएको छथरजोरपाटी गाउँपालिका धनकुटा जिल्लाको मध्यपूर्वी भागमा अवस्थित छ। 102.83 वर्ग किलोमिटर क्षेत्रफल रहेको यो गाउँपालिकाको जनसङ्ख्या 18,322 छ। 66.1% साक्षरता रहेको यो गाउँपालिकाको 55% नागरिक कृषि पेसामा आबद्ध छन्। बाँकी 45% स्थानीयको निर्वाह गैर कृषि पेसाबाट चलेको छ। 6वटा वडामा विभाजित यो गाउँपालिकामा लिम्बू, मगर, न्यावार, छेत्री, ब्राह्मण र दलित समुदायको बसोबास रहेको छ। कृषि र पर्यटनका माध्यमबाट गाउँपालिकालाई चिनाउने लक्ष्यका साथ काम अघि बढाइएको छ। छथरजोरपाटी गाउँपालिका वडा नम्बर 1 को हात्तीखर्कमा महादेव गुफा रहेको छ। कोशी राजमार्गको त्रिशुलेबाट 13 किलोमिटर पश्चिम दक्षिणमा पर्ने हात्तीखर्कको सल्लेरी जंगलमा यो गुफा छ। गुफामा शिव पार्वतीको शिला राखिएको छ। सम्वत फेरिनुभन्दा अघि स्थानीयहरूले यहाँ पूजा गर्दै आएका छन्। छथरजोरपाटी गाउँपालिका वडा नम्बर 1 को हात्तीखर्कमा नै रहेको यो किरातेश्वर माङहिम हो। 2048 सालमा स्थानीय अगुवाले स्थापना गरेको यो मन्दिरमा किराँत र अन्य समुदायले दैनिक पूजाआजा गर्दै आएका छन्। कार्तिक पूर्णिमाका दिन यहाँ विशेष पूजाआजा हुने गरेको छ। छथरजोरपाटी गाउँपालिका वडा नम्बर 1 को हात्तीखर्कको पञ्चमीमा हात्तीको मूर्ति निर्माण गरिएको छ। हात्तीखर्क नामकरण गरिएको एउटा साँचीको रूपमा यो हात्तीको प्रतिमा निर्माण गरिएको हो। यो हात्तीको प्रतिमा र यहाँका अन्य पर्यटकीय क्षेत्रको अवलोकन गर्नका लागि वर्षेनी हजारौं पर्यटकहरू यहाँ आउने गर्दछन्।
सम्भावनायुक्त पर्यटकीय क्षेत्रहरूमा पूर्वाधारको निर्माणको काम तीव्र गतिमा अगाडि बढिरहेको छ। खास गरेर गुराँसे, धोजे र पटेक डाँडामा पक्की बाटो छँदैछ, राजमार्गले छोएको छ, त्यो हिसाबले सुगम स्थल छ। अरू दुईवटा क्षेत्र अलिक ग्रामीण क्षेत्रमा पर्छन्, त्यहाँ पूर्वाधार निर्माणको काम, सडकलाई ग्राभेल गर्ने काम अगाडि बढिरहेको छ। पर्यटनको समग्र विकासका निम्ति हामीले चाहिँ यो होमस्टेहरू सञ्चालन गर्ने, यो एक दिनको सम्म पर्यटनलाई लम्बाउनका निम्ति हामीले चाहिँ यो सिद्धुवादेखि माथि पटेक डाँडासम्म पैदल यात्राका निम्ति खोड्किलाहरू बनाएर जाने सोच पनि अगाडि बढाइरहेका छौँ। त्यहाँ चाहिँ थुप्रै पिकनिक स्पटहरू निर्माण गरेर, भ्यू टावरहरू निर्माण गरेर उहाँहरूलाई आकर्षक दृश्य अवलोकन गराउनेछौँ र यहाँको कृषि, यहाँको दुग्ध, यहाँको व्यवसाय पनि उहाँहरूलाई अवलोकन गराउनेछौँ। त्यसो भएपछि उहाँहरूको बसाइ लम्बिने हाम्रो आकाङ्क्षा रहेको छ।
गाउँपालिकाको केन्द्र रहेको यो छथरजोरपाटी बजार वडा नम्बर 2 मा पर्दछ। तरकारीको राजधानी भनेर पनि चिनिने यो ठाउँ प्रशस्त पर्यटकीय सम्भावना रहेको स्थल हो। यो थाम डाँडा हो। यहाँबाट खुलेको मौसममा भोजपुर, तेह्रथुम र सङ्खुवासभा जिल्लाका विभिन्न स्थानका साथै सदरमुकाम धनकुटा बजार निहाल्न सकिन्छ। मकालु र कुम्भकर्ण लगायतका हिम श्रृङ्खला अवलोकनका लागि पनि यो ठाउँ प्रख्यात छ। छथरजोरपाटी गाउँपालिका वडा नम्बर 3 को काजीमान भन्ने स्थानमा निशान घर छ। यहाँ तत्कालीन सेन राजाले छथर राज्यको शासन सञ्चालन गर्न पारघरी लिम्बूहरूलाई दिएको निशान चिन्ह र दस्तावेज राखिएको छ। पारघरी र चोम्बाङले निशान छुट्याएपछि हतियार र निशान ध्वज राखिएको छ।
अब को जेठो को कान्छो पर एउटा तोप र निशान राखिदियो अरे क्या, यो भनौँ गौडाको कहाँनिर राखिदियो। अनि त्यतिखेर चाहिँ कुन जेठो कान्छो भनेर छुटाउनु यसैले हो, कुल्लु गएर छुइदियो त भनेर त्यहाँ भनिदियो अरे क्या। अनि कुदेर गएर अब टाठो बाठो हुँ भन्ने अब कुदेर गएर त्यो तोप समाइहाल्यो अरे। अनि अलिक सिधाले चाहिँ गएर यो निशान समाएर अनि कुन जेठो कान्छो भन्दाखेरि जेठो चाहिँ निशान के अरे निशान समाउने भयो अरे। अनि त्यहाँबाट मुद्दा हारेर के अरे यो माथि हाम्रो सिमाना पनि छ, यो माथि छथरे र के अरे यो खजुम र खेवाहरूको सिमाना पनि छ त्यहाँ, सुदाप कहानीहरू हामीले पनि हेरेको। यहाँदेखि तिमी यता नाउ, यहाँदेखि उता नाउ भनेर यिनीहरूको राज्य भनौँ न, जग्गा जमिन राज्य छुटाउँदाखेरि त्यसरी।
तत्कालीन समयमा मुद्दा छिनोफानो गर्ने स्थान पनि यहाँ छ, जसलाई स्थानीय चोतलुङ भन्दछन्। नवरात्रिको अन्तिम दिन काजीमान बजार र गाउँ परिक्रमापछि पिङ डाँडामा मौलो पूजा गरिन्छ। यसपछि दशैं मान्ने परम्परा रहिआएको छ।
दशैंमा नवमीको दिनमा हामीले पूजा गर्ने भनेर हामीले अधिकार पाएको नाताले हामी दशैंमा नवमीमा पूजा गर्छौँ र चैत दशैं पनि हुँदो रहेछ। चैत दशैंमा हामी चैत दशैंको लागि हामी अष्टमीको दिन बिहान पूजा गर्ने गर्दछौँ। नवमीको दिनमा हामी यहाँबाट पिण्डहरू लाने गर्दछौँ। पिण्डहरू लगेर हामीले बलि चढाउने काम गर्दछौँ।
जलकन्या र सिंहदेवी थानमा रहेको यो स्थानमा विशाल पत्थर र लहरे पिपलले जेलिएको यो रम्बुवा गुफा हो। वडा नम्बर 3 मा नै रहेको यो गुफाभित्र पोखरी छ भन्ने विश्वास गरिन्छ।
गुफाभित्र 30-35 जना मानिस अटाउन सकिने खुल्ला ठाउँ छ।
अब केही हरायो परायो भने पनि यहाँ केही भाइ भाकल गरेर म यसरी पूजा गर्छु तिमीलाई भनेपछि भेटिने। यस्तो केही पैसा सैसा हराएको, यहाँ केही भुल परेर लापरवाही भयो भने बिगार भइजाने। तर यो काभ्रो मैले जान्दा उपारी पुगेको थियो, यहाँसम्मै खेत थियो। हेर्नुहोस्, यो सबै ढाकेको थियो। अहिले यो लहराले गर्दाखेरि वैशाखमा यो काभ्रोको रुख हो जम्मा थियो। मैले सुनेको हाम्रा बुढाहरूले यहाँ सिङ्गुवाका रिजाल यहाँ मालबासीमा गोठ बसेका अरे, अनि खडेरी लागेको अरे। अनि यहाँ उनीहरूका नोकर चाकरले काभ्रा घाँस काटेर लगे अरे। अलिखेर गराङगुरुङ गरेर भैँसी टाकटुक बगाइदियो अरे खोलाले। अनि त्यो किलाधामलाई फ्याँकेर बसाइ नै पर गयो त्यो मान्छे परियादिन भनेको सुनेको। मैले जान्दा पनि यस्तो मान्छे अब कोही बिग्रिए सल्किए भने नि बाघले बिगार गरिहाल्ने नानी।
यो शिवालय मन्दिर विक्रम सम्वत 1999 सालमा त्यस क्षेत्रमा बसोबास गर्ने बलभद्र रिजालले आफ्नो पितृ उद्धारका लागि र सनातन धर्मको रक्षाको लागि स्थापना गरिएको मन्दिर हो। यस मन्दिरमा बाला चतुर्दशीमा महिलाहरूले आफ्ना पितृ उद्धारका लागि सदबीज छर्ने गर्दछन्। त्यस्तै गरी शिवरात्रिको लागि यो मन्दिरमा विशेष पूजा गरिन्छ। यस मन्दिरमा दैनिक बिहान र साँझ पूजा अर्चना गरिन्छ।
महादेवको मन्दिरमा आएर महिलाहरूले व्रत बसेर पूजाआजा गर्ने, सङ्गिनी खेल्ने अनि बाला चतुर्दशीमा आफ्नो पितृहरूको उद्धारको लागि सबिउ छर्ने कामहरू एउटा धार्मिक महत्त्वकै विषयमै पितृमोक्ष हुने भन्ने विश्वास राखेर गरिएको छ। भने शिवरात्रिको दिन शिवजीको महादेवको सम्झनामा आएर पूजापाठ गर्ने गरिएको छ, जसले गर्दा हाम्रो परम्परागत धार्मिक संस्कार मान्यता अनुसारलाई एउटा विशेष महत्त्व दिएको छ र आस्थाको, धार्मिक आस्थाको केन्द्रको रूपमा मानिएको छ। यस क्षेत्रको यो धार्मिक ऐतिहासिक सम्पदाको रूपमा रहेको छ, यो सम्पत्ति हो। यो चाहिँ वडा कार्यपालिका गाउँपालिकाहरूबाट पनि संरक्षणमा ध्यान दिनुपर्छ भन्ने, आर्थिक सहयोग हुनुपर्छ। हाम्रो संस्कार जगेर्ना गर्नका लागि पनि अब धार्मिक कार्यक्रम सञ्चालन गर्न सहयोग गर्नुपर्छ।
छथरजोरपाटी गाउँपालिका वडा नम्बर 4 मा रहेको मेथी र बाब्योको धुलो मिसाएर तेलमा पकाइएको इँटाबाट निर्माण गरिएको बताइने यो ऐतिहासिक तिलेश्वर महादेव मन्दिर हो। यही मन्दिरको नामबाट यस ठाउँको नाम तेलिया रहन गएको हो भन्ने विश्वास गरिन्छ। मार्से भन्ने ठाउँमा रहेको सिद्धि ओडार, हात्तोके गुफा, लिम्बू जातिको सिमलिङ एयक यहाँका पर्यटकीय स्थल हुन्। वडा नम्बर 4 मै रहेको तेलियाको पाथिबारा गाउँमा यो मन्दिर छ। जोरपाटी बजारबाट 14 किलोमिटर दक्षिणमा रहेको पाथिबारालाई स्थानीयले धार्मिक केन्द्रको रूपमा विकास गर्ने लक्ष्यसहित काम गरिरहेका छन्।
यहाँबाट तमोर नदीको मनोरम दृश्य र फाँट देख्न सकिन्छ। छथरजोरपाटी गाउँपालिका वडा नम्बर 5 को तामलिङ भन्ने ठाउँमा रहेको यो ठाउँबाट लिम्बू राजा हबेरुहाङले राज्य सञ्चालन गरेका थिए भन्ने विश्वास छ। उनै राजाका तीन भाइ छोरा थोक्लेन, आङ्ला र तुम्बाम्फेको सम्मानमा यहाँ बलि पूजा गर्ने र नगर्ने दुई थरी ढुङ्गे स्तम्भ राखिएको छ। स्तम्भ रहेको ठाउँमा हरेक वर्ष चैत्र पूर्णिमाको बेला ढोलनाच र पूजा सञ्चालन हुँदै आएको छ। त्यही समयमा यो ठाउँमा 3 दिनसम्म रगरगे मेला पनि लाग्दछ। यक नजिकै रहेको लिम्बू जातिहरूको हामसाङ माङहिममा नित्य पूजा हुने गर्दछ।
तुम्बाम्फे, थक्लेन, आङ्ला भन्ने तीन भाइ दाजुभाइहरू थिए। यो तीन भाइको चाहिँ मतलब के भन्दाखेरि दाजुभाइको चाहिँ मतलब के भने एउटा मौलिक अथवा ऐतिहासिक चाहिँ मतलब एउटा उसको तामलिङ यो ठाउँको नाम हो। तामलिङ भनेपछि यो यक भन्छौँ हाम्रो लिम्बू कुरोबाट, यो यकको चाहिँ स्थापना गरेको हो।
सिधुवा बजारको दक्षिणमा रहेको धोजे डाँडाबाट सङ्खुवासभा, भोजपुर, तेह्रथुम र धनकुटाका विभिन्न स्थान तथा हिमालका सुन्दर दृश्यहरू अवलोकन गर्न सकिन्छ। तरकारीको लागि जिल्लाकै प्रमुख पकेट क्षेत्रको रूपमा पनि यो ठाउँ चिनिएको छ। यो छथरजोरपाटी गाउँपालिका वडा नम्बर 6 मा अवस्थित छ।